बिहेको कुरा टुङ्ग्याउन अघि केटा तथा केटी पक्षले एक अर्काको सवाल जवाफ गरी कुरा स्पष्ट गराई छिनोफानो गर्न त स्वाभाविकै हो। तर भारतमा भने बिहे गर्ने नगर्ने कुरा टुङ्ग्याउनका लागि लिखित परीक्षा नै लिएको छ। भारतको उत्तर प्रदेश स्थित मैनपुरीमा बिहेका लागि लिखित परीक्षा भएको छ। बिहे हुनु अघि हुनेवाला बेहुलाले हुनेवाली बेहुलीको लिखित परीक्षा लिएका छन्। बिहेको कुरा गर्नका लागि केटा तथा केटी पक्षबीच एक मेलाका बेला चौरामा भेट भएको थियो। कुराकानीमा बिहे गर्ने निदो गरियो। केटाले केटीलाई मन पराए, तर अचानक केटा चाहिँले आफ्नो झोलाबाट एउटा डायरी तथा कलम निकाले र केटीको हातमा दिई केटीको परीक्षा लिन सुरु गरे। सुरुमा केटीलाई उनको नाम, ठेगाना तथा फोन नम्बर लेख्न भने। त्यसपछि परीक्षा लिन थाले। विभिन्न जटिल शब्दहरू लेख्न लगाए। केटाले गरेका सबै सवाल जवाफ केटीले सफलतापूर्वक लेख्न सकिन्। लिखित परीक्षा पास भएसँगै केटी चाहिँ बिहेका लागि पूर्ण रूपमा राजी भए। तर कुरो चाहिँ गडबड भयो। आफ्नो यस्तो परीक्षा लिने केटाको तरिका केटीलाई मन परेन। उनले उक्त डायरी र कलम केटालाई दिइन् र यसै गरी केटाको परीक्षा लिइन्। केटालाई परिश्रम, दृष्टिकोण तथा साम्प्रदायिक जस्ता जटिल प्रश्न लेख्न लगाइन्, तर ती जटिल शब्द केटाले शुद्धसँग लेख्न सकेनन्। हुनेवाला लोग्ने लिखित परीक्षामा फेल भएपछि केटीले उक्त केटासँग बिहे गर्न अस्वीकार गरिन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.